प्रोनाउन। प्रोनाउन भनेको नाउनको सट्टामा युज गरिन्छ। नाउन or pronoun जुनसुकै इङ्ग्लिस ग्रामर सिक्नको लागि पनि पहिले हामीले यो टेबल एकदमै राम्ररी बुझ्नु आवश्यक हुन्छ। नाउन, प्रोनाउन जुनसुकै ग्रामर पनि सिक्नको लागि हामीलाई इङ्ग्लिस ग्रामरमा यो टेबल एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले नर्मली स्कुल लेभलमा त यतिको ग्रामर सिकिसकेका छौँ। यसरी I, we, you, they, he, she, it भन्ने कुरा त सिकिसकेका छौँ। कोही कोही हुनुहुन्छ इङ्ग्लिस नजान्नेहरू, उहाँहरूको लागि सबैभन्दा पहिले यो टेबल एकदमै इम्पोर्टेन्ट हुन्छ। I, we, you, he, she, it, they यो सबै प्रोनाउन हो भने प्रोनाउनको अर्को फर्म पनि हुन्छ। Me, us, you, him, her, it, them यो भनेको अब्जेक्ट हो। त्यसैगरी my, our, your, his, her, its, their यो पोजेसिभ एडजेक्टिभ। त्यसैगरी mine, ours, yours, his, yours, hers, theirs यो पोजेसिभ प्रोनाउन। यो माई भन्ने वर्डले पनि मेरो भन्ने जनाउँछ भने पोजेसिभ प्रोनाउन माइनले पनि मेरो भन्ने जनाउँछ। बट यो my राखिसकेपछि हामीले my plus noun राख्नुपर्ने हुन्छ। This is my book, this is my book, my book. But यो माइन राखिसकेपछि हामी माइन बुक भन्दैनौँ। This book is mine, this book is mine. But दुवै सेन्टेन्सको मिनिङ एउटै हुन्छ, यो बुक मेरो हो। त्यसैगरी I, we भनेको फर्स्ट पर्सन भनिन्छ भने you second person हो र he, she, it third person हो। दे पनि थर्ड पर्सन नै हो। यसमा पनि सिङ्गुलर प्लुरल फर्म हुन्छ। आई को प्लुरल फर्म we, you को यु नै हुन्छ, he, she, it को दे हुन्छ। Singular form or plural form. हामीले कुनै पनि सेन्टेन्स बनाउँदा नर्मली सब्जेक्ट, भर्ब र अब्जेक्ट हुने गर्छ। Subject, verb plus object. Object भनेको नाउन पनि हुने गर्छ, प्रोनाउन पनि हुने गर्छ। तपाईले यो फर्म फर्स्ट अफ अल यहाँ यो पोइन्ट नोट डाउन गर्नुहोला। अब्जेक्ट भनेको नाउन or pronoun हुन सक्छ। नर्मली र सेकेन्ड सेन्टेन्स, नर्मली हामी सेन्टेन्स बनाउँदा subject plus verb plus object यो फर्ममा सेन्टेन्स बनाउँछौँ। अब एउटा सेन्टेन्स हेरौँ। They have invited I or me. They have invited I or me. यहाँ I subject हो र me भनेको अब्जेक्ट हो। त्यसैगरी they पनि सब्जेक्ट हो। सेन्टेन्समा सब्जेक्टको पोजिसन जहिले पनि फर्स्टमै हुने गर्छ। अर्को एउटा फेरि पोइन्ट नोट गर्नुहोला। भर्ब पछि जहिले पनि सेन्टेन्समा अब्जेक्टको फर्म आउने गर्छ, अब्जेक्ट। सो यहाँ they have invited I हुँदैन, they have invited me, they have invited me. अर्को एउटा फेरि नोट गर्नुहोला पोइन्ट। सेन्टेन्समा भर्ब पछि मात्रै अब्जेक्टको फर्म हुने होइन, भर्ब पछि अब्जेक्टको फर्म हुन्छ। त्यसैगरी प्रेपोजिसन पछि पनि अब्जेक्टको फर्म हुन्छ। प्रेपोजिसन भनेको म त्यसको पनि भिडियो बनाउने छु। प्रेपोजिसनहरू भनेको in, on, at, of, but, except यो सबै प्रेपोजिसनहरू हो। धेरै छन् प्रेपोजिसन इङ्ग्लिस ग्रामरमा, म त्यसको पनि लिस्ट बनाउने छु। अहिलेको लागि मैले भनेको कुराहरू मात्रै नोट गर्नुहोला, यसले एकदमै बुझ्नको लागि इजी गर्छ। त्यसैगरी अर्को सेन्टेन्स हेरौँ। She had hardly any friends except me. Except me. यहाँ except preposition हो। She had hardly any friends except me. Preposition पछि जहिले पनि अब्जेक्टको फर्म आउने गर्छ। मैले भिडियोको फर्स्टमै भनेको थिएँ, Possessive adjective, possessive pronoun. Possessive adjective my, our, your, his, her, his, their. Possessive pronoun mine, ours, yours, his, hers, theirs. अब यसमा के डिफरेन्स छ त हेरौँ। पोजेसिभ एडजेक्टिभसँग जहिले पनि नाउन जोडिएर आएको हुन्छ। This is my book. This is my book. But possessive pronoun यसमा पछाडि कहिले पनि नाउन जोडिएको हुँदैन। My book भन्नु र माइन भन्नु एउटै हो। This is my book. This book is mine. This book is mine. For example, your book is here. Your book is here, but mine is there. But mine is there. यहाँ mine book हुँदैन, only mine. मेरो book. Your, your भनेको possessive adjective. Possessive adjective सँग जहिले पनि नाउन जोडिएर आएको हुन्छ, but possessive pronoun सँग नाउन जोडिएको हुँदैन। अर्को सेन्टेन्स हेर्नुहोस्। Mine is a new pen. Mine is a new pen. मैले अघि भनेको थिएँ पोजेसिभ प्रोनाउन पछि नाउन जोडिएर आउँदैन। Mine book, mine car, mine pen हुँदैन। Only my car, my book, my house यस्तो हुन्छ। बट यहाँ सेन्टेन्स हेर्नुहोस्, mine is a new car. यो भन्नु my car is a new car भन्नु जस्तै हो। My car is a new car. New भनेको एडजेक्टिभ हो, कार नाउन हो। यहाँ हामी my car is a new यति मात्रै भन्न सक्दैनौँ। My car is a new. Article a and the जहिले पनि नाउनको लागि आउने गर्छ। नाउन। मैले आर्टिकलको भिडियो अलरेडी अपलोड गरिसकेको छु। भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि रहेको छ। So mine is a new book, mine is a new pen यस्तो हुन्छ। त्यसै गरी प्रोनाउनमा प्रोनाउनहरू एकभन्दा बढी प्रोनाउनहरू एउटै सेन्टेन्समा राख्नु पर्दा त्यहाँ हामी अर्डर पनि भन्छौँ। प्रोनाउनको अर्डर मिलाएर राख्नुपर्ने हुन्छ। यतिकै हामीले जुन प्रोनाउन अगाडि पछाडि यसरी राखे पनि मिल्दैन। प्रोनाउन ग्रामर रुल्स अनुसार अर्डर वाइज राख्नुपर्ने हुन्छ। यसको लागि पहिले तपाईले भिडियोलाई एकचोटि फेरि रिपिट गर्नुहोला र जुन मैले फर्स्टमा देखाएको टेबल छ त्यो टेबललाई एकचोटि फेरि हेर्नुहोला। त्यहाँ first person, second person, third person भनेर दिइएको छ। अब यही पर्सन रुल्स अनुसार हामी यहाँ प्रोनाउन सेन्टेन्समा राख्ने गर्छौँ। जस्तै जेनरली हामी कुरा गरिरहेका छौँ, कुनै पनि मिस्टेक, कन्फेसन त्यस्तो छैन भनेदेखि हामी second person, third person plus first person गरेर यसरी अर्डर वाइज राख्छौँ। 2 3 1, second person, third person, first person. यहाँ सेन्टेन्स हेर्नुहोस्, I, you and she, यो सबै हाम्रो प्रोनाउन हो। Pronoun I, you and she are going to the park. अब यहाँ हेर्नुहोस्, अर्डर मिलेको छ कि छैन कसरी थाहा हुने त? यहाँ हामीले कुनै पनि मिस्टेक कन्फेस गरेको होइन, यो नर्मली हामी जेनरली कुरा गरिरहेका छौँ, यत्तिकै हामी पार्क जाँदैछौँ भनेर। सो अर्डर कुन फर्ममा हुनु पर्यो त? Second person, third person plus first person. Second person, second person भनेको you, third person she र first person I. You, she and I are going to the park.
Next point, when sentence expresses a regret, mistake or punishment. सेन्टेन्समा mistake or punishment express हुन्छ भने त्यो कन्डिसनमा हामी प्रोनाउनलाई फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन गरेर अर्डर राख्छौँ। I, you and she are responsible for this misunderstanding. I, you, he. यहाँ he, I, you or you, he, I यस्तो हुँदैन। I, you and he नै हुनुपर्छ। यसरी अर्डर मिलाएर राख्छौँ। He brought gifts specially for you and me. यो पनि जेनरल सेन्टेन्स हो। यहाँ कुनै मिस्टेक कन्फेस गरिएको छैन। बट यहाँ फर भनेको प्रेपोजिसन हो। मैले भिडियोको बीचमा पनि भनेको छु, प्रेपोजिसन पछि जहिले पनि अब्जेक्टको फर्म आउने गर्छ, सब्जेक्ट होइन, अब्जेक्ट। फर प्रेपोजिसन हो र यसको पछाडि जहिले पनि अब्जेक्टको फर्म आउने गर्छ। यु भनेको सब्जेक्ट पनि हो र अब्जेक्ट पनि हो, बट हामीले यहाँ फर प्रेपोजिसन भइसकेपछि युलाई एज अ अब्जेक्ट मान्छौँ एन्ड मी, मी भनेको अब्जेक्ट हो। यहाँ you and I हुँदैन because यहाँ प्रेपोजिसन रहेको छ। सो आईको अब्जेक्ट फर्म मी र यो जेनरल भएकोले अर्डर पनि जेनरल फर्ममा हुन्छ र यहाँ अब्जेक्टको अर्डर पनि जेनरल फर्ममा हुन्छ 2 3 1। यहाँ दुईटा मात्र सब्जेक्ट भएकोले 2 plus 1, second person plus first person.